ल साथीहरू, मैले चाहिँ ग्यास लिएर पनि खाना पकाएर खानु आँटेको। त्यो ग्यास ल्याएको भिडियो चाहिँ के भएर म्युट भएको हौ? त्यो मैले त बोलेको छु त, पतर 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 कराउँदै कराउँदै ल्याएको माथिबाट। अनि त्यहाँ चाहिँ मैले खासमा के भनेको छु भने ग्यास चाहिँ त्यो मेरै त्यो ग्यास सिलिन्डरको नाम नपाएर चाहिँ अर्को नाम खोज्नु परेको गर्दाखेरि चाहिँ अर्को नामको ग्यास ल्याउँदाखेरि चाहिँ एक्स्ट्रा चार्ज लगाएर 200 रुपियाँ लाग्छ। अहिले महँगाइ बढेको छ, अस्ति पहिला 100 रुपियाँ लाग्थ्यो। त्यो गरेर चाहिँ यताउता सिटी भाडा खोज्दा ओर्दा चाहिँ हजार कतिको ग्यास चाहिँ कति 1500 नै पुगेको थियो क्या। अनि जति जे भए पनि अब खानु त पऱ्यो, भोक लाग्छ होइन राति भएपछि त। अनि मैले चाहिँ आएर खाना सब्जी पकाएँ। अनि खाना सब्जी चाहिँ मेरो चाहिँ खाना सब्जी एकै ठाउँमा छ। मलाई चाहिँ यो यताउता छरपस्टै दुई तिन थरी गरेर दिएको मन पनि पर्दैन। मतलब त्यो दिनु राम्रो कुरा हो, तर मलाई चाहिँ त्यो अप्ठ्यारो लाग्छ खानु। मलाई चाहिँ एकै ठाउँमा ठिकठिक हालिदियो भने हुन्छ। अनि मेरो खानामा चाहिँ यहाँ मेरै हातले, यही हातले पकाएको साग हो, अघि बजारदेखि लिएर। अनि दाल पनि छ, माम भइहाल्यो, अनि काँक्रा भइहाल्यो सलादलाई, अनि यो चाहिँ सोयाबिन र आलुको सब्जी, अनि यहाँ चाहिँ टिमुरको छोप छ। अनि मेरो खाना चाहिँ यति हो। अब म यो खान्छु, बिहानको सट्टा नै खाने हो। इस कति धेरै खाएको खाएँ ल गाइस, फर्स्ट बाइट। मिठो छ। आफै बनाएको नमिठो भन्नु भएन, आफै बनाएको मिठो छ। कस्तो मिस गरिरहेको थिएँ, दालमा पनि खाइदिएको। साग खानु पऱ्यो। 70 रुपियाँ मुठा, 80 रुपियाँ मुठा, यत्रो यत्रो सागको मुठा यति महँगो छ। अब सब्जीहरू, अब दमकमा सब्जीहरू महँगै हुन्छ दिनदिनै। ल यति नै भन्नु आएको ल, म खाना खान्छु, तपाईँहरू पनि खानु होला।